हजुरको नाम के भने?
भगवती।
भगवती बलामी होइन?
हजुर।
कहाँ अरे एड्रेस, ठेगाना?
हाम्रो सिमताल, कालीगाउँ।
कालीगाउँ, नुवाकोट होइन? उहाँ चाहिँ हाम्रो शहीद के अरे बाबुको नाम, छोराको नाम?
शुभराज।
शुभराज बलामी होइन? कति वर्षको हुनुहुन्थ्यो जेएनजे आन्दोलनमा?
27 वर्ष।
27 वर्षको हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ जेएनजे आन्दोलनको एउटै छोरा हो है, एउटै छोरा है?
हजुर।
एउटै छोरा अनि दुईवटा छोरी होइन?
हजुर।
अनि दुईवटा, उहाँ चाहिँ छोरीको छोरा है। अनि यसरी आउनुभएको। अनि हजुरको उमेर कति भयो नि आमाको?
45।
तपाईँको 45 वर्ष है। ए, अनि बाबुले के भनेर जानुभएको थियो त आन्दोलनमा जान्छु भनेर जानुभएको थियो?
हजुर।
हो, के भनेर जानुभएको थियो नि?
साथीहरूसँग आन्दोलनमा जान्छु मम्मी भनेर आएको थियो। त्यो दिन जानुहुन्न नजाऊ बाबु भन्दा केही हुन्न आमा, जान्छु देशको लागि भन्दै जानुभयो।
हजुर। अनि के भन्छ, खबर चाहिँ कहिले पाउनुभयो? त्यही दिन पाउनुभयो कि भोलिपल्ट?
त्यही दिन 7 बजे 8 बजीतिर पायो।
7-8 बजीतिर बेलुका पाउनुभएको थियो। अनि कुन हस्पिटलमा राखेको थियो?
वहाँ वृहत हस्पिटल, तोर्मा हस्पिटल भन्ने।
उहाँ चाहिँ छोरी है, छोरी के अरे तपाईँको नाम? सरिता होइन? बहिनी है तपाईँ चाहिँ? त्यो हो होइन? सन्चै हुनुहुन्छ के?
सन्चै।
सन्चै हुनुहुन्छ है। हाम्रो जेएनजे आन्दोलनमा उहाँको छोराले शहादत प्राप्त गर्नुभएको हो। अनि उहाँ चाहिँ नुवाकोटबाट हुनुहुन्छ। पहिला छोरीसँग कुरा भइसकेको थियो कि मलाई, अनि हामी कुरा गरिसकेपछि अहिले आमा पनि आउनुभयो। अनि म यसो के कुराहरू सोध्न मन लागेको छ, अनि उहाँसँग गफ गर्दै। अनि हजुरलाई एक्लै हुनुहुन्छ अहिले?
एक्लै। छोरी आउँछ बेलुका साथी।
है हजुरको। अनि अहिलेको यो सरकारले हजुरलाई के के सहयोग गरे त?
मलाई केही नि गरेको छैन। अहिले काम आउँछ, काम पाइन्छ भनेको थियो, अब खै अहिलेसम्म केही
काम दियो भने गर्नुहुन्छ त? गर्नुहुन्छ है। अनि छोराको विदेश जाने भने होइन तपाईँको?
छोरा विदेश जाने भनेर त्यस्तै पलाङमा थियो।
कुन देश जाने प्लानमा थियो?
मलेसिया।
मलेसिया भिसा लागिसकेको थियो?
भिसा आउनु बाँकी थियो।
ए, आउनु चाहिँ बाँकी थियो। काठमाडौँमै बस्नुहुन्थ्यो छोरा चाहिँ?
छैन, घरैमा हो।
ए, घरैमा बस्ने। त्यो दिन आन्दोलन भएर आउनुभएको हो? आन्दोलनकै लागि आउनुभएको?
आन्दोलनकै लागि आएको।
यो लाई भुलाउन पर्यो आमा। अनि अहिले चाहिँ सरकारले चाहिँ तपाईँलाई कोही होइन के कस्तो छ आमा के छ भनेर सोध्न आउनु भएको छ कि छैन?
छैन।
अनि कुनै मानसिक डक्टरहरूलाई होइन काउन्सिलिङमा राख्नु भएको छ कि छैन त?
छैन।
छैन। अनि छोराको वियोगमा यस्तो रक्सी खानुहुन्छ कि चुरोट खानुहुन्छ तपाईँले?
मैले चुरोट रक्सी खान्छु।
हजुर, दुइटै खानुहुन्छ? त्यही त छोरीले भन्नु थियो क्या, रक्सी पनि खानुहुन्छ चुरोट पनि खानुहुन्छ भनेर।
अलिअलि।
अहिले छोड्नु भयो?
छैन।
अझै खाने? छोड्नु पऱ्यो नि त नि, हुन्न?
छोड्नु पर्छ बिस्तारै।
बिस्तारै छोड्ने। भयो काम। ए ल नाति कि त भने आमाको छोरीहरूको घरमा नजाने त? छोरीहरूको घरमा
के गर्नु जाने त छोरीहरूको घरमा?
यो तपाईँ एक्लै बस्नुभन्दा छोरीको घरमा गयो भने सेफ हुन्थ्यो कि भनेर नि त। अनि तपाईँ एक्लै
आउँछ नि त, छोरीहरूले आउँछ, नजिकै छ, टाढो छैन, बेसी टाढो।
नजिक छ, टाढा छैन। ए, अनि के गरेर दिन बिताउनुहुन्छ घरमा चाहिँ? खेतीपाती पनि छ?
खेतीपाती अलिअलि छ।
गाईबस्तुहरू पनि छ?
छैन गाईबस्तुहरू।
गाईबस्तु खेतीपाती मात्रै छ। ए, अनि सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? जागिर दियो हुन्थ्यो जस्तो लाग्छ कि अरू पनि केही गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई के गरिदिए हुन्थ्यो, जागिर यसो जागिर यसो पायो भने हुन्थ्यो नि त अरू।
गर्नु चाहनुहुन्छ जागिर? हो। ल ल।
त्यही भएर त्यही कुरा गरेर अस्ति फर्म भर्नुपर्छ, के के गर्नुपर्छ भनेर गएको थिएँ।
अनि
अहिलेसम्म फोन गर्छु भनेर भनेको थियो, खोइ अहिलेसम्म फोनै गरेन।
हजुर। अनि सरकारको तर्फबाट के महिनामा एकपटक तपाईँलाई भिजिटहरू यस्तो आएको छ कि छैन त? के छ कस्तो छ, आमाले के खानुभयो अथवा स्वास्थ्य अवस्था के छ भनेर जाँच्न आएको छ कि छैन त?
अहिले हामी बाहिर जाने।
के पनि छैन। आइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन सरकारको तर्फबाट?
हुन्छ नि त,
हो, के छ आमालाई सन्चो बिसन्चो भनेर सोध्न आइदियो हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
त्यही अनि त्यो बाहेक जागिर चाहिँ गर्ने इच्छा छ। बुवा चाहिँ कता हुनुहुन्छ श्रीमान?
श्रीमान त 11-12 वर्ष भयो। अब घरमा भूकम्प आएखेरि घरमै सल्लाहबाट गएको घरबाट निस्केर मान्छे आएको छैन अहिलेसम्म।
अत्तो पत्तो छैन?
अटोपटो पायो, अब छोरो नै बितेपछि अटोपटो पायो, अब मलेसिया गएछ।
ए, मलेसिया पो हुनुहुन्छ श्रीमान चाहिँ। आउनुभएको थियो बिहा छोरा बित्दाखेरि? छोरा बित्दा नै आउनु भएन?
आएन।
अनि उहाँले पैसा पठाउनुहुन्छ पठाउनुहुन्न श्रीमानले?
म पैसा नि पठाउनु
अर्कै बिहा गर्नुभएको छ, घर जमाई गर्नुभएको?
त्यस्तै?
अब आफूलाई मलाई त थाहा छैन, अरू अरू मान्छेले त्यही कुरा गर्छ।
हजुर, अरू त्यही कुरा गर्नुहुन्छ है। मलेसियामा त्यो घटना हुँदा नि आउनु भएन?
भयो आउनु घर आउनु यस्तो यस्तो भयो भनेर छिमेकी दाजुभाइले भन्दा नि आएन।
हजुर, आउनु भएन है। अनि हजुर कस्तो ऋणहरू त्यस्तो केही छ कि छैन त? ऋण दान के छ?
ऋण त थियो नि त, ऋण भएरै हो नि घरबाट निस्किने। ऋण
श्रीमान
27-28 लाख ऋण भएको थियो त्यहाँ
व्यापार
ब्याङ्क ब्यालेन्समा।
के व्यापार बिग्रेको थियो कि के हो त्यस्तो?
पहिला व्यापारै गरेको थियो कालीमाटी बजारमा, यस्तै तरकारी व्यापार गरेको थियो। अनि गर्दा गर्दै उता उता ऋण लिएर अनि धेरै ऋण भएपछि तिर्नै नसकेको थियो।
हजुर।
अनि घरमा सल्लाह नै थिएन, फुट्ट निस्किया मान्छे घरै फर्किनु।
ए, अनि ऋण तिर्नु भयो कि छैन त उहाँले?
ऋण तिरेँ मैले।
त हजुरले पो तिर्यो उहाँको ऋण?
हजुर
यही छोराको पैसा तिर्यो भन्ने सुनेको थियो हो। कति 15 लाख दियो छोराले, छोराकोमा कार्यको लागि। त्यो पनि आफन्तले नै लिनुभयो अरे होइन हजुरको, के हो?
हजुर।
अनि त्यो राम्रो लाग्छ कि लाग्दैन त आफन्तले लिँदाखेरि छोराको नाममा आएको पैसा?
आफन्तले लियो भन्दामा उसकै नाममा राख्यो होइन, आफ्नै नाममा।
ए, हजुरको नाममा।
हजुर।
र ऋण चाहिँ सबै तिरेर सकाउनु भयो कि छ अझै बाँकी?
ऋण तिर्यो, डिस्काउन्ट गरिदियो, तिर्यो।
डिस्काउन्ट पनि गर्थ्यो?
हजुर।
अनि अब ऋण चाहिँ छैन, ऋणको भारी चाहिँ छैन होइन? ए ल हस् हुन्छ। परिवारको आमा अनि उहाँ चाहिँ शहीद परिवारको बहिनी होइन, यो दुईवटा दिदी बहिनी उहाँका आमा हुनुहुन्छ। अब सरकारले ऋण मिना गरिदिनुहोस्। अब नेपाल सरकारको तर्फबाट महिनामा एकपटक यसो भिजिट गरिदिनु होला होइन। अब देश परिवर्तनको लागि आफ्नो शहादत प्राप्त गर्नुभएको छ। त्यही।